सदीप लामाज्यूको बारेमा मैले एउटा पुस्तक लेखेँ र त्यो किताबको विधिवत तरिकाले विमोचन भइसकेको छ। र यो कतिलाई लाग्छ यो त्यही किताबको अङ्ग्रेजी भर्सन हो र यो विषयमा म अलिकति तपाईँहरूलाई क्लेरिफाई गर्न चाहन्छु। यो अङ्ग्रेजी भर्सन हो, तर यो त्यही किताबको एक्ज्याक्ट अङ्ग्रेजी भर्सन चाहिँ कदापि होइन, किनभने अघि मात्रै हाम्रा उहाँको श्रीमतीले भन्नुभएको जस्तै यदि 30 वर्षको कुरा मैले यहाँनिर गरेँ भने त समय जान्छ भन्नुहुँदै थियो उहाँले, र मलाई लागिरहेको थियो यदि उहाँले त्यो 30 वर्षको कुरा गर्नुभयो भने त फेरि it will be a next book, जुन चाहिँ लेखिएको लेखेकै पो हुनेछ। र मैले विशेष गरेर यो किताब एउटा लेख्ने जमर्को किन कसेँ भन्दा त्यसको विषयमा भन्नुभन्दा अगाडि अघि म त भाउजू भन्छु उहाँलाई, उहाँले भनिरहनु भएको थियो, उहाँले मेरो बाबालाई पनि चिन्नु हुँदो रहेछ। अनि आज धेरै वर्षपछि यसरी बाबाको कुरा सुन्दाखेरि मलाई पनि खुसी लाग्यो है। तर म कहिले पनि मेरो बाबाको विषयमा बोल्दिनँ, किनभने अनि म भन्छु पनि तपाईँहरूको अगाडि, किनकि म मेरो बाबासँगको मेरो राम्रो खालको अनुभवहरू धेरै कम्ती छ, किनकि उहाँ पिउनुहुन्थ्यो। तर पनि उहाँले पिए तापनि हामीलाई पढाउनु भयो, हामीलाई लेखाउनु भयो, अनि जसको the result चाहिँ यहाँनिर म तपाईँहरूको अगाडि उभिरहेको छु। अनि मैले के सिकेँ, what I have learn from my dad and from the society भन्दाखेरि एउटा कुरो हो, if your sons and daughters in future wants to write some lines in your respect in your tomb, then what will they write? अर्थात् भोलिको दिनमा तपाईँको बाबा, तपाईँको छोराछोरीले तपाईँको कपुरमा, तपाईँ मरेर गएपछि तपाईँको कपुरमा यदि तपाईँको छोराछोरीहरूले if they want to write some lines in your respect, what will they write? उनीहरूले तपाईँको विषयमा केही लेख्न चाह्यो भने चाहिँ के लेख्ने त? त्यसले चाहिँ के बताउन खोज्छ भने हामीले केही न केही यस्तो कुरा छोडेर जानुपर्छ सोसाइटीमा, हाम्रो नानीहरूलाई हाम्रो विषयमा लेख्नका लागि सजिलो परोस्। My dad was nothing, he was very drunkard, he was zero भनेर लेख्ने हो कि my dad was a writer, my dad was a helpful person, he was a social worker भनेर लेख्ने। अनि I want to highlight some points regarding this book. त्यो चाहिँ के हो भन्दाखेरि आज सोसाइटीमा मैले हेरिरहेको छु, हामी we live in a society क्या, we live in a hypocritic सोसाइटीमा आज हामी छौँ, जहाँनिर तपाईँले फेसबुक चलाउनुहुन्छ, त्यो फेसबुक चलाउँदाखेरि के देख्नुहुन्छ भने पहिरो पीडितलाई फल्ना फल्नाद्वारा एउटा पाल प्रदान गरिरहेको छ। एउटा पाल पहिरो पीडितलाई प्रदान गर्दा पनि, दिँदा पनि कतिपय मानिसहरू एकदमै हाइलाइट उठाइरहेको हुन्छ। भनेपछि सदीप लामाजीले सोसाइटीलाई पैसा, समय अनि आफ्नो रगत पनि दिइरहेको छ। हरेक वर्षमा एकचोटि उहाँले ब्लड डोनेसन क्याम्प गर्नुहुन्छ अनि आफूले रगत पनि दिनुहुन्छ। So don't you think this has to be written in the book? तपाईँलाई लाग्दैन यो कुरो लेखिदिनुपर्छ? Don't you think this has to come in the light of the people? तपाईँलाई लाग्दैन यो मानिसले बुझ्नुपर्छ? अनि यो कुरो मैले लिएँ, I have taken it as a challenge. अनि I want to make one thing very clear that I didn't claim any money for writing this book. And the other thing is that I don't want anything, any single penny from Sadip Daju in the future also. म उहाँलाई भविष्यमा पनि केही पनि क्लेम गर्दिनँ। As you know, some of you are writer here. तपाईँहरू यहाँनिर राइटर हुनुहुन्छ। हामीले एउटा बुक लेखेपछि कति मेहनत गर्नुपर्छ। Although this is not only my effort, म यहाँ धन्यवाद दिन चाहन्छु कतिलाई, डेफिनेटली दिन्छु। एउटा कम्बाइन हुन्छ, एउटा टिमले यो काम गरिरहेको हुन्छ अनि उसले किताबहरू लेख्छ भने त्यसको रोयल्टीहरू पाउँछ। तर मलाई त्यसको केही पनि खाँचो छैन, किनकि परमेश्वरले मलाई अर्कै ठाउँमा राख्नुभएको छ। मेरो सर्भाइभ राम्रोसँग भइरहेको छ।
तर मैले के देखेँ भन्दाखेरि, if someone is working for the society, if someone is doing charity in the society for the upliftment of people, I think we need to clap for him. I think we have to appreciate him or her to move forward and to encourage him to continue his work. अनि एउटा बेनिफिट मलाई के भयो भन्दाखेरि सिस्टर, अब मलाई के बेनिफिट भयो, what is the benefit for writing this book भन्दाखेरि नि मेरो पनि अङ्ग्रेजीहरू धेरै इम्प्रुभ भएछ, त्यो पनि मलाई बेनिफिट नै भयो भनौँ न त। अनि मैले यो लेखेँ किनकि मलाई धेरै भन्यो, धेरै भन्यो, we want to know more about Sadip Lama but we cannot read Nepali भनेर हाम्रो सिस्टरहरूले भन्नुभएको थियो। अनि on that day I promise them very soon I am going to present you the English version of this book, not only the English version of this book, the complete version of this book. मैले भनेको थिएँ। Today I am very much feeling proud to present the English version of my book before the readers. र मैले मेरो वचनलाई मैले पुरा गरेँ। अनि यो किताब कतिले भनिरहेको थियो यो सदीप लामाज्यूको एउटा बायोग्राफी हो, हो टु सम एक्सटेन्ट एउटा बायोग्राफी हो, तर this is one kind of motivational book हो, यो उत्साह हुने बुक हो। र अहिलेको हाम्रो जुन चाहिँ जेनजी जेनेरेसन छ, अघि हाम्रो पूर्व वक्ताहरूले भनेको जस्तै उहाँहरूले नेपाली अब अलिकति पढ्नु सक्दैन र यो हामीले इङ्ग्लिसमा लेख्यौँ यो किताब। अनि आज तपाईँहरूले एउटा नोटिस गर्नुभयो होला, पहिलाको किताब जुन चाहिँ थियो त्यो हामीले एकदमै प्रिसियस थियो, त्यो हामीले त्यसै पनि हामीले बाँड्यौँ। त योपालि हामीले यो किताबको एउटा प्राइस राखेका छौँ। अनि किन हामीले प्राइस राख्यौँ भन्दाखेरि जति पनि यो किताब सेल हुन्छ that amount will directly goes to Yasri Foundation, and Yasri Foundation is the medium that is working for the benefit of, for the upliftment of deprived people. अनि उनीहरूको लागि गरिरहेको छ। र हामीले साँच्चै नै साह्रै बेसी हामी कस्तो भएका छौँ भने हामी पोइन्ट गर्छौँ, हामी यो भएन त्यो भएन। मैले एउटा कथा यहाँ लेखेको छु, म तपाईँहरूलाई भन्छु है। एउटा जङ्गलमा आगो लागेको हुन्छ, अनि त्यो आगो लाग्दाखेरि सबै एनिमल्सहरू भाग्दै गरेको हुन्छ। हात्ती पनि भाग्छ, जिब्रा पनि भाग्छ, जिराफ पनि भाग्छ, सबै भाग्छ। तर एउटा सानो चरीले चाहिँ आफ्नो टिपमा पानी अलिअलि टिप्दै त्यो आगोलाई निभाउने प्रयास गरिरहेको हुन्छ। अनि उसको त्यो प्रयासलाई देखेर, एफर्टलाई देखेर जति पनि ठुलो ठुलो एनिमल्सहरू हुन्छ उनीहरू हाँस्छ, what you are doing, are you foolish, don't you think that you cannot extinguish this fire, it's a huge, तिमीले सक्दैनौ, कसरी निभाउनु सक्छौ भन्दाखेरि त्यो चरीले यसरी भन्छ, I know I am not worthy to extinguish this fire, मलाई थाहा छ म यो आगोलाई निभाउन सक्दिनँ, but I will continue to my effort, तर म मेरो सानैले भए पनि म प्रयास गर्नेछु। अनि मलाई लाग्छ हामीले सदीप दाजुलाई उत्साह दिनुपर्छ, किनकि उहाँ पनि मान्छे हो, उहाँ पनि थाक्नुहुन्छ, उहाँ पनि निराश हुन्छ। जति ठुलो बिजनेस, जति ठुलो रेस्पोन्सिबिलिटी, त्यति नै ठुलो टेन्सन पनि हुन्छ। तर पनि उहाँले राम्रो काम गर्नु छोड्नु भएको छैन। अनि त्यही राम्रो कामलाई एप्रिसिएट गरेर मैले यो किताब लेख्ने, यसलाई ट्रान्सलेट गर्ने, अझै थप्ने जमर्को मैले कसेँ, गरेँ। र आज मैले भन्ने आँटेको थिएँ कि मैले कम्प्लिट भर्सन आज तपाईँहरूको अगाडि मैले प्रेजेन्ट गरेँ, तर I don't think I will be ever able to write a complete version in Sadip Lama's फेभरमा म लेख्नै सक्दिनँ रहेछु। किनभने यस्तो हुँदैछ यहाँनिर, मैले लेख्छु, म अब चाहिँ कम्प्लिट गर्छु भन्छु, उहाँले केही न केही नयाँ तरिकाले सोसियल वर्क गरिरहनु भएको हुन्छ, अब फेरि त्यसलाई मैले हाल्नु पर्यो। So it will go on go on. अनि मैले भने अब त म सक्दिनँ होला, किनकि त्यो तपाईँले गरेको गरेकै छ, मैले लेखेको लेखेकै छ भने त कहिले कम्प्लिट गर्नु, कहिले कन्क्लुड गर्नु भनेर मैले उहाँलाई भनिरहेको थिएँ। अनि उहाँले युनिक कुराहरू गर्नुभयो। हेर्नुहोस्, यो किताब अघि जसले समरी लेख्नुभयो जनाब नफिस, उहाँले भन्नुभयो, म अनि नफिसज्यू हामी उहाँलाई यो रिगार्डिङ this book हामीले इन्टरभ्यू लिन गएका थियौँ। एक दिन जाँदाखेरि एकजना स्टाफ आयो। अब म ठाडो भाषामा भन्छु, एकदमै उहाँ अब लाटा भनौँ, डेफ एन्ड डम रहेछ, सुन्नु पनि हुँदैन रहेछ, बोल्नु पनि हुँदैन रहेछ। उहाँ आउनुभयो अनि हामीलाई चियाहरू दिनुभयो। अनि स्टाफ हो मेरो त भाइ, उहाँहरू स्टाफ हो, मैले त 10% स्टाफ चाहिँ मैले डेफ एन्ड डमलाई राखेको छु भन्नुभयो। अनि भित्रबाट मलाई के भयो भने कसरी चाहिँ राख्नुभयो होटल जस्तो बिजनेसमा जहाँ चाहिँ कम्युनिकेसनको एकदमै कम्युनिकेसन त ठिक हुनु पर्यो, कान सुन्नु पर्यो, आँखा देख्नु पर्यो, कसरी चाहिँ राख्नुभयो भन्दाखेरि मैले उनीहरूको लागि एकजना टिचरलाई हायर गरेको छु अनि उहाँ टिचरले चाहिँ उहाँलाई ट्रेनिङ गराउनुहुन्छ अनि उहाँलाई चाहिँ इम्प्लोइमेन्ट दिएको छु। अनि यो कुरोलाई अघि मेरो मित्रले भनेको जस्तै उहाँको आँखामा पनि आँसु आयो भने मेरो आँखामा पनि आँसु आयो। अनि यो कुराहरू यहाँनिर लेखिएको छ। सोसाइटीको लागि मैले उनीहरूलाई भनेको होइन, तर सोसाइटीको लागि घाँडोहरूलाई पनि, घाँडो नै भनौँ, सोसाइटीको लागि कसले गर्छ? लाटा कान पनि सुन्दैन, आँखा पनि देख्दैन, होटल बिजनेसमा कसले ल्याइरहन्छ? उनीहरूलाई पनि ट्रेनिङ दिएर एउटा जब अपर्च्युनिटी दिएर उनीहरूको चुलामा आगो बाल्ने काम कसैले गर्यो भने सदीप दाजुले गर्नुभयो। र यसरी नै मलाई एउटा कुरो अचम्म लाग्यो। एक दिन मैले के देखेँ, what I have seen one day भन्दाखेरि लिटरली सदीप दाजु वाज, साधारण भाषामा राइट वर्डमा भन्नुपर्दाखेरि he was begging in front of the people. He was literally begging. उहाँले मागिरहेको थियो पैसा। अब MD of SC company was begging in front of the people. हेर्नुहोस् त, मागिरहेको थियो। मैले भने दाजु यो त सुहाएन, यो त सुहाएन, तपाईँले त पैसा माग्नु हुँदैछ भन्दाखेरि दाजुले एउटा कुरो भन्नुभयो। मैले त्यो यो किताबमा इन्क्लुड गरेको छु। तपाईँलाई थाहा छ जब मदर ट्रेजाले च्यारिटी गर्नुको लागि इन्डियामा आउनुभयो, मदर ट्रेजाले पनि यसरी मागिकन च्यारिटी गर्नुभयो भने मदर ट्रेजाले त मागी मागी पनि च्यारिटी गर्छ भने म मेरो नानीहरूको लागि माग्नु पऱ्यो पनि माग्छु, कसैलाई ढोग्नु पऱ्यो पनि ढोग्छु, तर म च्यारिटी गर्नु चाहिँ छोड्दिनँ। अनि यस खालके उहाँले यो खालके म यो किताब लेख्दा लेख्दै म आफै मोटिभेट भएको भएकै भएको भएकै भएँ। अनि मलाई लाग्यो साँच्चै नै उपरवालाले शिर हेरेर ताज दिँदो रहेछ भन्ने चाहिँ मलाई कुरा लाग्यो, जसलाई पाए त्यसलाई किन दिँदैन रहेछ भन्ने कुराहरू। अनि एउटा कुरो मैले किताबको फर्स्ट पेजको फर्स्ट स्टार्टिङमा लेखेको छु, the tree that has much fruit is the tree that bends to the ground. फल लागेको, जति बेसी फल लागेको रुख हुन्छ त्यति नै बेसी झुकेको चाहिँ त्यो रुख हुन्छ। अनि त्यो एक्ज्याक्ट कुरा चाहिँ लिभिङ टेस्टिमनी चाहिँ मलाई लाग्छ सदीप लामाजी हुनुहुन्छ। अनि हामीले हाम्रो सोसाइटीमा हामीले हाम्रो मान्छेलाई चिन्नु सक्नुपर्छ। हामीले साहित्यकारलाई चिन्छौँ, कलाकारलाई पनि चिन्छौँ, अन्य अन्य क्षेत्रहरूमा दिग्गज अभिभावक मानिसहरू सबैलाई हामीले चिन्छौँ भने यो सेक्टरमा पनि मानिसको, यो सेक्टरमा पनि रिडरहरूको अगाडि हाइलाइटमा आउनुपर्ने कुराहरू छ। अनि यो उहाँको जीवनलाई देखेर, उहाँले गर्नुभएको कामहरूलाई देखेर चाहिँ कोही मोटिभेट हुन्छ भने that will be my reward दाजु। एकैजना पनि भोलिको दिनमा कसैले पनि मोटिभेट भएर, कसैले पनि यो कुरालाई बुझेर च्यारिटी गर्छ भने त्यो चाहिँ नै मेरो लागि रिवार्ड हुन्छ अनि त्यही नै मेरो लागि एउटा उपहार पनि हुन्छ। म तपाईँहरूलाई धन्यवाद दिन्छु। अनि मैले पनि सोचेको थिएँ, यो जुन चाहिँ मैले कोट लगाइरहेको छु, पहिला पनि मैले यही कोट लगाएको थिएँ नि, फर्स्ट टाइम होला मैले यो किताब मेरो योसँग मेरो 5वटा किताब भइसक्यो र यो फर्स्ट टाइम होला मैले पुरानै लुगा लगाएर आएँ, किनभने मैले यो स्टोरी यहाँ छ, अहिले उहाँले भन्नुहुन्छ, तर मैले पनि सोचेँ कि च्यारिटीमा गर्नुपर्ने रहेछ, बरु लुगाफाटा अलिक जस्तो लगाए पनि हुने रहेछ भन्ने कुरा मैले पनि सोचेँ उहाँबाट इन्सपायर भएर। अनि म पनि आज यसरी नै आइरहेको छु तपाईँहरूको अगाडि। अनि म के भन्न चाहन्छु भने यो किताब आज तपाईँको अगाडि छ, चिटिक्क परेको किताब छ, रिड it, learn something. अनि I am 100% assure this book will definitely change your heart and change your way of living. यो म तपाईँलाई I can assure you. अनि म के भन्न चाहन्छु, किताब आज तपाईँहरूको अगाडि आउनुमा मेरो मात्रै प्रयास छ, कदापि छैन। एउटा किताब लेख्नु it will take at least 2 years for me. It has take 2 years for me to complete this book. अनि यो किताब कम्प्लिट भर्सन होइन रहेछ भन्ने मलाई आज फिल भयो। यो 90% to 80 to 90% complete रहेछ, किनकि उहाँले अझै पनि च्यारिटी गर्न छोडेको छैन। र day will definitely come, I hope, when we will have the complete version of his charity, मलाई लाग्छ। अनि अर्को यो किताब लेख्नमा विशेष गरेर म मेरो पक्षकोहरूलाई म धन्यवाद दिन चाहन्छु। सर्वप्रथम मेरो मित्र मैले भनिहालेँ दाङ, जसले मलाई सबैभन्दा पहिला एउटा किताब प्रेजेन्ट गर्नुभएको थियो। अनि त्यो किताब पढेर म इन्सपायर भएँ। रिक वारेनको त्यो पर्पोज ड्रिभन लाइफ भन्ने किताब थियो, म इन्सपायर भएँ। अनि त्यसरी नै मैले कतिपय किताबहरू पढ्दै गएँ। अनि त्यो पढ्दै गर्दाखेरि मलाई लेख्नु मन लाग्यो। अनि हामीले लेख्न थाल्यौँ। अनि लेख्दै गर्दाखेरि आज यो किताबहरू तपाईँहरूको अगाडि प्रेजेन्ट गर्न सकेँ। उहाँलाई नफिस, उहाँ अनि म हामी रिलिजियस टक बेसी गर्छौँ। हाम्रो दुईजनाको एउटा कम्बाइन पेपर छापिनेवाला छ भेरी सुन, मुस्लिम अनि क्रिस्चियन डाइभर्सिटी भनेर एउटा किताब हामीले कोसिस गरिरहेका छौँ। अनि उहाँ एउटा इन्टेलेक्चुअल मान्छे हुनुहुन्छ, उहाँले पनि यो किताबको समरी लेखिदिनु भयो। उहाँलाई पनि म हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि जहिले पनि मेरो एकै फोनमा सागर भाइ चाहिँ माइकको अगाडि खालि मिठो बोल्नुहुन्छ, फोनमा चाहिँ एकदमै डरलाग्दो बोल्नुहुन्छ भन्दै मेरो निमन्त्रणा स्वीकार गरेर पिटर पास्टर, उहाँ लेखक पनि हुनुहुन्छ, उहाँ आइदिनुहुन्छ र यसरी मेरो प्रोग्राममा उहाँ बोलिदिनुहुन्छ। उहाँलाई पनि म धन्यवाद नदिन सक्दिनँ, उहाँको पनि योगदान छ यो किताबमा। अनि यो किताब लेख्दै गर्दाखेरि मेरो श्रीमती जो आज आउनु सकेन एक्जाम्सले गर्दा, नानीको एक्जाम्सले गर्दाखेरि उहाँले मलाई जोस दिनुभयो। उहाँले मलाई अझै बेटर वर्ड हाल्नुहोस् न, अझै बेटर वर्ड हाल्नुहोस् न भन्दै मलाई भन्नुभयो। म मेरो श्रीमतीलाई धन्यवाद दिन चाहन्छु, किनकि उहाँको सपोर्ट बिना it would not possible for me to यो किताबहरू लेख्न त म इभन I can't imagine, म लेख्नु पनि म सक्दिनँ थिएँ है। उहाँलाई धन्यवाद दिन चाहन्छु भने हाम्रो भाइ स्यारन त्यहाँ बसिरहनु भएको छ, भाइ एकछिन उठिदिनु। हाम्रो भाइ स्यारन भाइ एकदमै उहाँ कम्ती बोल्नुहुन्छ, तर उहाँ यो किताब लेख्नमा एकदमै मेन हुनुहुन्छ। उहाँले thank you भाइ, उहाँले रातभरि रातभरि बस्यौँ, उहाँ हामी बात माऱ्यौँ, यसलाई कस्तो तरिकाले ट्रान्सलेट गर्नुपर्ने हो, के गर्नुपर्ने हो, उहाँ अनलाइन गर्नुहुन्छ, उहाँले गरिदिनु भएको छ। टेक्निकल सपोर्ट पनि उहाँले गरिदिनु भएको। अब यसमा हामीले अलिअलि एआईहरू चलाउनु पर्यो, अलिअलि अब कतिवटा कुराहरू चलाउनु पर्यो, अब टेक्नोलोजीलाई युज गर्नु पर्यो, अनि उहाँले गरिदिनु भयो। उहाँलाई पनि म धन्यवाद दिन चाहन्छु। अनि तपाईँहरू जतिजनाले मलाई माया गर्नुभयो है, अनि होटलबाट विशेष गरेर कैलाश भाइलाई दिक्कै लगाएँ मैले, हाम्रो पास्कललाई पनि मैले दिक्कै लगाएँ, हाम्रो अविरल, हाम्रो निमेश भाइ, प्रणय भाइ, उहाँहरूलाई मैले दिक्कै लगाएँ। अब लगाउनै पर्छ, उहाँहरू अर्को लाइनको मान्छे भयो, अब म अर्को लाइनको मान्छे भयो। कतिवटा मटेरियलहरू दिनमा, प्रोभाइड गर्नमा उहाँहरूलाई मैले फोन गरेँ। हाम्रो सागर साथी, उहाँहरू सबैले जहिले पनि मलाई सपोर्ट गर्नुभयो। अनि यसमा उहाँहरूको नामहरू पनि छ। Who will sing the song for them, जसले हामीलाई नाच्दै रुखमा आँप छ पाकिसकेछ भन्नु सिकायो, जसले हामीलाई A for apple B for ball भन्न सिकायो, उनीहरूको लागि हामी कहिले पनि ताली बजाउँदैनौँ। त्यस्तै हामीले लेख्यौँ, पढ्यौँ, मटेरियलहरू पनि कलेक्सन गऱ्यौँ, तर कम्प्युटरको अगाडि बसेर आँखा टट्टाउन्जेल घडी यो भएन दिदी, घडी यो भएन भन्दै एक महिनाभन्दा बेसी दिपा दिदीले कम्प्युटरमा बसेर गरिदिनु भयो सिस्टमेटिक। अनि म आज दिदीलाई मैले स्पेसल रिक्वेस्टमा बोलाएको थिएँ, अनि उहाँले पनि यो किताबमा एकदमै आफ्नो समय दिनुभयो, रिसाउनु भएन, घडी यो भएन, घडी त्यो भएन, घडी स्पेलिङ डल्लै मिस्टेक हुन्छ, घडी के हुन्छ, अनि उहाँले गरिदिनु भयो र उहाँ पनि आइदिनु भयो, उहाँलाई धन्यवाद। अनि जतिजना अरूको मैले कसैको पनि नाम बिर्सेँ भने मलाई क्षमा गरिदिनुहोस्। अनि यो हामी टिमको एउटा एफर्ट थियो, हामी सबैजनाले मिलेर हाम्रो मान्छे, हाम्रो गौरव श्री सदीप लामाको बायोग्राफी, स्ट्रगल, च्यारिटी, सक्सेस सबै कुरालाई कम्पाइल गरेर एउटा किताबको रूप दिएर हामीले तपाईँहरू सोसाइटीको अगाडि प्रेजेन्ट गर्नमा तपाईँहरूको भूमिका पनि त्यति नै छ जति मेरो छ। अनि तपाईँहरूको भूमिकाले, तपाईँहरूको हेल्पले म अझै उत्साहित भएको छु। I am very courage to write or to do any other book, to work for other book. म अर्को किताबको लागि काम गर्नको लागि तयार छु। अनि तपाईँहरूले यहाँ हेर्नु भएको छ, यहाँनिर कुरा बुझ्नु भन्ने इन प्रेसमा छ यो किताब, त्यो पनि चाँडै नै रिलिज भइरहेको छ। र यसरी नै मेरो काकाहरू, दाजुहरू जतिजना आइदिनु भयो, तपाईँहरू सबैलाई धन्यवाद दिन्छु। र मलाई लाग्छ मैले यो किताब लेख्नमा 100% एफर्ट दिएको छु, तर पनि ह्युमन एरर हुन्छ भने एउटा दुइटा बेलुका हामीले आँखा चिम गरेर कम्प्युटरमा हेर्दै गर्दाखेरि भोक लागेको थियो है दिदी, तिर्खा लागेको थियो, निन्द्रा लागेको थियो, त्यति बेला अलिअलि एउटा दुइटा कतै मिस्टेक पनि हुनसक्छ। म भन्नु सक्दिनँ कि 100% राइट छ, 100% सही छ भन्नु सक्दिनँ। त्यसमा तपाईँहरूले एउटा भाइ सम्झेर, एउटा नौलो राइटर सम्झेर क्षमा गरिदिनुहोस्। अनि यो किताब पढिदिनुहोस्, यो किताब किनिदिनुहोस्, अनि ती नानीहरूलाई सहयोग गर्नुहोस्, ती मानिसहरूलाई सहयोग गर्नुहोस् जसलाई सहयोगको आवश्यकता छ भन्दै तपाईँहरूलाई फेरि पनि धन्यवाद दिँदै, सबैलाई धन्यवाद दिँदै, ईश्वरलाई विशेष गरेर धन्यवाद दिँदै मेरो दुई शब्द यहीँ राख्न चाहन्छु। Thank you.